चलाउँदैछ कि नउठाउनु?
आज हामी मन्त्रमा
घिउ खोइ त।
हालिदियो।
होइन।
भात खाँदै।
झगडा नगर, साथी आउँदैछु भन्छ।
हजुरले ढिलो पछि ढिलो।
हेलो,
हामी त पछि
आउन लाग्यो हो बाबु, महेन्द्रपुरबाट।
के भन्नुभयो?
आ
पानीहरू कस कसको रे?
भ्याइएको थियो अनि यहाँ खाजा खाने भनेको थिएँ कि, अनि त्यही खाजा खाएर आउनु लाग्यो हो।
रेतो पानी मात्रै होइन कसको?
खाने हो भने घर आएर पकाउँछ नि। के खाने भनेर सवाल नगर मलाई। दिमाग खराब गर्छ। खाजा खाएर आउनु लाग्यो, हामी के खाने हो त नि?
भन्यो भने बिचरा।
ठुलो छोरीले।
उता भातै खाने होला नि, दोकानमा हुनुहुन्छ नि। सिद्धो भयो हो।
रिता दिदी त यहाँ चाहिँ घर
घरै जान्छ।
घरै जान्छ जस्तो
यहाँ नि हालेको घिउ।
उसको त बुढाले पकाइरहेको छ
हुन्छ र मलाई भनेर हाल्नु भएको।
खुर्सानी चौथ्यान गयो।
के राखिरहेको थियो फोन?
राखेर नेट हालिदिएर टिकटक हेर्नु पऱ्यो त्यति बेला। त्यो छोटो छोटो हड्डी हो, टक्क टक्क स्याहार्ने।
यो चाहिँ चिकन हो।
होइन, मटन।
तिमीले के हो?
ब्रोइलर।
ब्रोइलर हो खाने।
गीत पनि कति लैबरी
साग मिठो भएको छ। साग।
मिठो रहेछ।
मलाई त डाँठ मात्रै आएछ।
सबैले डाँठै हो खासै।
आलुको सागले।
डाँठो।
प्याजको चटनी देख्यो भने त पहिलाको जस्तो लाग्ने।
पहिला टमाटर बुढो टमाटर नहुँदा नि यस्तै गर्थ्यो है।
प्याजकै चटनी त हुन्थ्यो है।
अचारमा है।
अचारमा झन् प्याजको चटनी बनाउँथे।
गाभा पकायो।
चना र गाभा कति पकाउँथ्यो है हामीले, कति मिठो हुन्थ्यो अरे।
चना हाल्थ्यो क्या।
जे पनि चना हाल्थ्यो।
त्यो गाभा त
रातो दालमा नि, के अरे कालो दालमा नि।
आलुमा त त्यो बोडी किनेको थियो अलिकति, जामा दुनी चाहिने नभएर हो त्यो बोडी र गाभा पकाएको कति मिठो भएको भए।
म त भैँसीको सुकुटी हड्डीमा हाल्थेको।
गाभा।
मिठो हुन्छ नि।
अँ, मिठो हुन्थ्यो।
म त गाभा।
गाभा कि।
चनाहरूसँग मिठो हुन्छ।
चना अचार गरेर खाएको नि।
खसीको भन्दा त चिकन पो मिठो होला जस्तो रहेछ त त्यहाँको।
मरेको।
त्यो ब्रोइलर हो, यो लोकल हो।
केटाहरूको बल्ल मनपर्छ कि।
घन्टी बजाउनु घन्टी बजाउनु पर्ने भात सक्यो।
हो।
ए, यो आलु कति सानो हो।
ढेँडो सक्छ।
मिठो।
ढेँडो मन पर्ने रहेछ है। फेरि भात त खान्छ।
खान्छ, म त ढेँडो खाने भात खान्छ, तर राति त ढेँडो।
म नि त्यस्तै हो क्या।
म त त्यो ढेँडो कति खायो भने मतलबै हुन्न भाइ। त्यो ढेँडोभन्दा धेरै भात नै खाइदिने क्या।
त्यही भएर त।
राति।
बेलुका 5 बजीतिर।
भयो।
थोरै हाल्दै।
खोलिदिने।
भाइ।
खान्छ। मलाई पो
हजुरलाई।
अलिकति मलाई धेरै भयो कि।
धेरै भएको छ।
मलाई पनि तपाईँलाई चल्ने हो।
सबै।
दाल राख्नुहुन्छ?
भयो
हजुरलाई दाल
भयो बाबु।
धेरै त होइन है।
भयो? हजुरलाई
भयो होला अहिले।
तातो छ, अलिकति यहाँ राख्नुहुन्छ, त्यसो राखौँ।
अलिक थोरै ल्याउनु, फेरि धेरै होला अहिले हुन्छ,
मेरो अलिक धेरै भयो।
भयो।
तर मलाई त धेरै भयो त।
दाल हो।
हजुर, राइस।
भयो।
मलाई दाल।
हजुर, के लिनुहुन्छ?
तरकारी ल्याऊ, तरकारी।
मलाई दाल।
अनि साग।
दाल नै खान्छ।
लिएर आइदिन्छु है हजुरलाई।
खाँदै गयो त्यो भात।
अरू हजुरलाई?
भयो।
ल मासु नि खाउने।
ए, प्याज ल्याउ न, प्याज बाबु।
दाल राखौँ है।
हजुर,
भयो।
हजुर, प्याज हो।
भयो भयो।
हजुरलाई दाल तपाईँ भयो।
मलाई पर्दैन। मलाई त भयो है भाइ।
त्यो
साग यता।
प्याज।
प्याज, साग।
म त फेरि सुप त खानु मन लाग्दैन क्या यो त।
यो प्याज खान्छ।
कि पातलो खानु मन लाग्छ फेरि,
अरू के लिनुहुन्छ?
त्यो
पातलो
साग हो,
प्याज,
सुप क्या।
साग राखेँ है। टमाटर चटनी।
प्याज पनि राख।
यो त नखाँदो हुन्छ प्याज।
टमाटरको चटनी त खानै भेटेन, चाख्नै पाएन।
कता?
त्यो पनि दुइटा
मिठो छ चाख्नु।
टमाटर पनि थियो।
सब्जी पनि ल्याएर
हजुर।
म भयो, खाऊ खाऊ खाऊ, भयो क्या, खाऊ।
खानु मलाई त यहाँ छ क्या। नानी के के हो त?
अरू सब्जी छ क्या।
के लिनुहुन्छ हजुरहरू?
साग।
सागहरू।
हजुर खाँदैन।
तरकारी हो।
यो दालमा के हाल्छ यस्तो हरियो नि?
चटनी हाल्नु। त्यो त फलामको भाँडामा
त्यही त नि।
हो, अलिकति
राख्ने हो क्या।
हो र?
हाल्ने हो कि भयो त्यो।
फलामको भाँडामा।
खाऊ अलि खाऊ।
कालो हुन्छ भन्छ र फलामको भाँडा।
यति राखौँ है।
फलामको भाँडामा राखेर कालो हुने ल भयो।
अनि हरियो अरे।
होइन, त्यो नि आधा आधा
यो प्याज
मलाई साग र
आधा
हेरिराख्नु।
प्याज।
हुन्छ।
भयो भयो।
टमाटरको चटनी हालिदिनुहोस् न।
ल,
अहिले भोलि खोज्न नखाइहाल्छ सब्जी।
साग पनि है।
तारा थपेन,
राखेँ है।
हँ?
तारा थपेन क्या।
थप्यो, मेरो पालामा सिद्धिएको के।
साग, हजुर।
हजुरलाई साग भन्नुभयो है। अरू केही?
मुला भन्छ।
मुला त बासी हो कि, के अरे, पुरानो हो कि ताजै हो?
के?
मुला।
मुला ताजै हो, पुरानो होइन।
पुरानो, धेरै पुरानो होइन
धेरै पुरानो होइन, बिहान बनाएको।
हो र?
बिहान अनि सकिन्छ, फेरि दिउँसै बनाउँछ।
म त त्यो बासी राखेँ कि भनेर क्या, त्यो हुन्छ नि सिसाको, सिसाको वाला होइन।
त्यो हो।
होइन।
होइन नि। म त त्यो भनेर डराएँ।
तर सिसाको जस्तै छ
दाल चटनी छ है।
है, सिसाको जस्तै छ भनेको क्या।
खानु हुन्छ सिसाको।
एक दुई दिन त राखेको हो यो त, एक हप्ता त।